ईश्वरले मानिसलाई गर्नुभएको महान प्रेम, जुन प्रेम चाहिँ संसारमा श्रीमानले श्रीमतीलाई गर्ने प्रेम होइन, न त छोराले छोरीलाई, न त आमाले बुवाले, न त दाजुलाई, होइन, जुन इष्टमित्र छ त्योभन्दा पनि महान प्रेम। संसारको प्रेम चाहिँ के छ? स्वार्थ छ। संसारको प्रेम चाहिँ के छ भनेपछि सधैँभरि रहिरहने छैन। तर जुन प्रेमको विषयमा मैले तपाईँहरूको बिचमा बताउन गइरहेको छु, यो प्रेम चाहिँ के हो भनेपछि यो चाहिँ अनन्तसम्म रहिरहने प्रेम, सधैँभरि रहिरहने, जसको चाहिँ अन्त्य नै छैन। जब सुरु हुन्छ सधैँभरि रहिरहने, अन्त्य नै नहुने प्रेमको विषय लिएर चाहिँ म तपाईँहरूको बिचमा चाहिँ बताउन गइरहेको छु। त्यो चाहिँ स्वर्ग र पृथ्वी बनाउने ईश्वरले हामीलाई गर्नुभएको प्रेमको बारेमा। आमेन। यहाँ देखिरहनु भएको छ होइन? देख्नुहुन्छ होला, यहाँ चाहिँ सबैले यसो हेर्नु होला, यहाँ देख्नुहुन्छ होला नि, देखिन्छ होइन? यहाँ देख्नुहुन्छ होइन? यो चाहिँ के हो भनेपछि यो चाहिँ जुन ज्योतिको चित्र देखिरहेको छ नि, यो ज्योतिको चित्र चाहिँ ईश्वरको चरित्र। ईश्वर चाहिँ यस्तो ज्योतिमय हुनुहुन्छ, उहाँको अगाडि चाहिँ केही पनि कुरा चाहिँ लुक्न सक्दैन, केही पनि कुरा चाहिँ छुप्न सक्दैन। उहाँ अति पवित्र हुनुहुन्छ, अति धर्मी हुनुहुन्छ, अनि उहाँमा पाप भन्ने कुरा केही पनि छैन। यो चाहिँ तपाईँ र मलाई बनाउने ईश्वर चाहिँ त्यस्तै हुनुहुन्छ भन्ने कुरा चाहिँ यो ज्योतिको चित्रले चाहिँ त्यो कुरालाई देखाउँदछ। अनि यहाँ यता देख्दछौँ यो मानिस चाहिँ तपाईँ र म जो यहाँ छौँ अनि सारा संसारमा भएको मानिसहरू, जस अहिले हामी संसारमा छ, तपाईँ पनि पर्नुहुन्छ, म पनि पर्दछु, यहाँ चाहिँ सबै व्यक्तिहरू पर्दछौँ। यो कालो जुन चित्र छ, यो कालो चित्र चाहिँ मानिसभित्र भएको पापमय स्वभाव, जो ईर्ष्या, डाहा, झैझगडा, लडाइँ गर्ने होइन विभिन्न कुराहरू छ, अनि मारामारी, काटाकाट, विभिन्न पाप भन्ने कुरा जो चाहिँ मानिसभित्र छ। अनि त्यो भएको कारणले गर्दाखेरि ईश्वर र मानिस बिच चाहिँ के भयो भने चाहिँ दरार आयो अथवा खाडल भयो। अब ईश्वर र मानिस बिच चाहिँ के हो, सम्बन्ध टुट्यो, अलग भयो उनीहरू चाहिँ। त्यसपछि हामी देख्दछौँ कि किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अनि परमेश्वरदेखि चाहिँ उनीहरू अलग, यहाँ परमेश्वरको महिमा यहाँ छ भने मानिसहरू यहाँ महिमासम्म पुग्नुदेखि चाहिँ चुकेका छन्। किनभने मानिस पापी र परमेश्वर चाहिँ पवित्र धर्मी भएको कारणले गर्दा त्यहाँ पुग्न चाहिँ कसै पनि सकेको छैन। अनि पापको ज्याला चाहिँ मृत्यु भएको कारणले गर्दा मानिस मरेपछि कहाँ आउने भयो? यहाँ नरकमा आउने भयो। अनि यहाँ चाहिँ मानिस, जो मानिस मर्दछ, हरेक मानिसको पापको ज्याला चाहिँ मृत्यु भएको कारणले मानिस के हुन्छ? यहाँ तल खस्छ, यहाँ मान्छे चाहिँ यहाँ नरकमा आउँदछ। तर खुसीको कुरा चाहिँ के छ भनेपछि पापको ज्याला मृत्यु हो भने परमेश्वरको सिद्धिको वरदान चाहिँ येशू ख्रीष्ट जो चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस् भनेर उहाँले चाहिँ आफ्नो पुत्रलाई संसारमा चाहिँ पठाइदिनु भयो। अब मानिसले देख्दछ ईश्वरको महिमासम्म पुग्नको लागि मानिसले विभिन्न बलिदान गर्ने काम गर्दछ होइन। हामी देख्दछौँ खसी बोकाहरू अथवा कुखुराहरू भन्छ कसै है, कुखुराहरू, अनि विभिन्न त्यो भेडाहरू, विभिन्न मान्छे धर्म कर्म कार्यहरू विभिन्न कुरा गर्दछ ईश्वरसम्म पुग्नको लागि। तर त्यो बलिदानले चाहिँ असम्भव भएको कारणले गर्दा, त्यो बलिदानले चाहिँ ईश्वरसम्म पुग्न चाहिँ असम्भव देखिएको कारणले गर्दा, नसकेको कारणले मानिसले विभिन्न तरिकाले चाहिँ बाटो बनायो, तर नसकेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ पुग्नको लागि एउटा बलिदानको आवश्यक थियो। जुन बलिदानद्वारा चाहिँ मान्छे त्यहाँसम्म पुग्न सक्दथ्यो। अनि संसारमा त्यस्तो बलिदान केही पनि नभएको कारणले गर्दा, त्यस्तो सिद्ध बलिदान नभएको कारणले ईश्वरले के गर्नुभयो, आफैलाई मानव रूपमा लिएर चाहिँ अब म मात्र धर्मी छु, कोही पनि धर्मी छैन, म मात्र धर्मी भएको कारणले गर्दा अब म कहाँ कोही पनि आउन नसकेको कारणले गर्दा अब म आफै मानिस कहाँ जान्छु अनि म बलिदान भइदिन्छु, अनि मेरो बलिदानले विश्वास गरेर चाहिँ म कहाँ आउनेछन् भनेर चाहिँ त्यसरी उहाँ चाहिँ संसारमा तपाईँ म हरेक मानिसको लागि चाहिँ उहाँ बलिदान भइदिन आउनुभयो। अनि जब हामीले यो बलिदानमाथि विश्वास गर्दछौँ, यो बलिदानले चाहिँ हामीलाई के गर्दछ भनेपछि यो बलिदानले चाहिँ हामीलाई चाहिँ अनि यो बलिदानले चाहिँ ईश्वरसम्म पुग्नमा पुर्याउँछ। उहाँ चाहिँ के मारिनुभयो अनि चिहानमा चाहिँ गाडिनुभयो। अनि हामी देख्दछौँ। अनि एउटा कुरा चाहिँ के छ भनेपछि आजसम्म तपाईँले मान्छे मरेपछि वरिपरि सेक्युरिटी राखेको देख्नु भएको छ? देख्नु भएको छ? छैन होइन? तपाईँले देख्नु भएको छ? सेक्युरिटी राखेको देख्नु भएको छ? छैन होइन? सायद देख्दैनौँ पनि। तर येशूको मृत्युपछि चाहिँ के भयो भने चाहिँ सेक्युरिटी राखेको छ। यहाँ चाहिँ किन राखेको छ?
भनेपछि उहाँले के भन्नुभएको थियो, म चाहिँ सारा संसारको मानिसको पापको लागि चाहिँ मर्न आएको हो, ताकि सबैजना चाहिँ होइन बाँचोस् भनेर चाहिँ, त्यस कारणले गर्दा म चाहिँ मर्नेछु, 3 दिनपछि फेरि बौरी उठ्नेछु भनेर उहाँले बताउनु भएको थियो। त्यस कारणले त्यहाँ भएका शासकहरूले चाहिँ यसले मर्नुभन्दा पहिले त यस्तो भनेको थियो, यसले त म बौरी उठ्नेछु 3 दिनपछि भनेको कारणले गर्दाखेरि चाहिँ यसले झुट बोलेको के हो भनेर चाहिँ थाहा पाउनको लागि वरिपरि चाहिँ सेक्युरिटी राखिदियो। अनि जब सेक्युरिटी राख्यो तब चाहिँ उहाँको वचन अनुसार चाहिँ हामी देख्दछौँ उहाँ चाहिँ बौरी उठ्नुभयो। आमेन।
आमेन।
उहाँ चाहिँ बौरी उठ्नुभयो। अनि उहाँ चाहिँ बौरी उठ्नुभयो। अनि उहाँ चाहिँ चेलाहरू कहाँ देखा पर्नुभयो, 500जना मानिसहरू कहाँ देखा पर्नुभयो। 40 दिनसम्म चाहिँ यस संसारमा उहाँले चाहिँ आफ्नै चेलाहरूसँग भोजनहरू खानु, रोटी खानुभयो होइन, अनि माछा खानुभयो। त्यसरी चाहिँ 3 दिनपछि बौरी उठेर त्यसरी चाहिँ समय बिताएर चाहिँ 40 दिनसम्म, अनि त्यसपछि उहाँ स्वर्ग चाहिँ उठाइ लगिनुभयो। अनि त्यसपछि जुन येशू चाहिँ मृत्युदेखि बौरी उठ्नुभयो, अब यही येशूको नाउँमा चाहिँ सारा संसारमा जाऊ र विश्वास गर्ने मान्छेले चाहिँ पाप क्षमा, उद्धार, मुक्ति र मृत्युपछिको अनन्त जीवन पाउनेछ। यो चाहिँ सारा संसारको मानिसको लागि हो। त्यसकारण तिमीहरू बताउन जाऊ, तिमीहरू साँच्ची हौ, हरेकले उद्धार पाउनुपर्छ, मुक्ति पाउनु पर्दछ, पाप क्षमा पाउनुपर्छ, अनन्त जीवन पाउनुपर्छ भनेर चाहिँ यो सन्देश सुनाउनलाई जाऊ भन्ने चाहिँ परमेश्वर येशूले चाहिँ आफ्नो चेलाहरूलाई पठाउनु भयो। अनि उहाँले भन्नुभयो, यदि कसैले मलाई विश्वास गर्यो भने त्यो पनि मर्नेछ अनि फेरि जी उठ्नेछ र कहिले पनि मर्ने छैन, अनन्तको जीवन पाउनेछ भनेर उहाँले चाहिँ त्यो कुरालाई साबित पनि गरिदिनु भयो। अनि त्यसपछि उहाँले मानवको लागि चाहिँ बाटो तयार गरिदिनु भयो। आमेन। हामी देख्छौँ संसारमा हरेक मानिसले के गरेको छ भनेपछि स्वर्ग जानको लागि बाटो तयार गरिरहेको कुरा पाउँदछ। अघि मैले हजुरलाई भने कसैले विभिन्न छ, हरेक मान्छेले चाहिँ स्वर्ग जानको लागि चाहिँ बाटोहरू चाहिँ विभिन्न बलिदान गरेर, धर्म कर्म गरेर, अनाथहरूलाई खुवाएर हरेक कुरा गर्छ। तर असम्भव भएको कारणले गर्दा तर उहाँहरूले चाहिँ विश्वासद्वारा चाहिँ पाउँछ मान्छे भनेर चाहिँ येशूले त्यो माध्यम गरिदिनु भयो। अनि उहाँले भन्नु, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर उहाँले बताउनु भयो। अब के भन्नु उहाँले, अब तिमीहरूले पिता कहाँ जानको लागि, तिमीहरूलाई बनाउने ईश्वर, स्वर्ग र पृथ्वी बनाउने ईश्वर कहाँ जानको लागि चाहिँ तिमीहरूले के गर्नुपर्छ, सिर्फ चाहिँ येशूलाई विश्वास गर्नुपर्छ अनि तिमीहरूले चाहिँ त्यहाँ जान सक्छौ भनेर त्यसरी चाहिँ यो कुरा बताउन सारा संसारमा जाऊ भन्नुभयो। येशूले केही कुरा भन भन्नुभयो। अनि त्यस कारणले गर्दा हामी येशू मार्फत चाहिँ हामी के जान्छौँ, अघि के थियो भनेपछि बिचमा यस्तो खाडल थियो होइन, अब येशूले बाटो बनाइदिनु भयो अनि यहाँसम्म चाहिँ हामी पितासम्म चाहिँ जान सक्दछौँ। अनि त्यसपछि हामी देख्दछौँ यो चाहिँ नरकको खाडल हो। अनि त्यसपछि यहाँ चाहिँ अनि येशूले यहाँबाट चाहिँ माथि लान चाहन्छ, सबै मान्छे यहाँ नजाओस् भनेर। नरक चाहिँ यस्तो ठाउँ हो कि जहाँ मृत्यु छैन, दुःख चिन्ता फिक्री छैन, सफा त्यहाँ चाहिँ जहाँ पीडा मात्रै छ, त्यहाँ चाहिँ कष्ट मात्रै छ, जहाँ मर्न चाहने मान्छे मर्न सक्दैन, पीडै पीडा छ। त्यहाँ चाहिँ नजानको लागि उहाँले के गर्नुभयो, येशूले बचाउन चाहनुहुन्छ, येशूले संसारमा बचाउन आउनुभयो। यहाँ स्वर्ग लान चाहन्छ। यो स्वर्ग चाहिँ यस्तो ठाउँ हो कि जहाँ मृत्यु नै छैन, दुःख चिन्ता फिक्री केही पनि छैन, जहाँ चाहिँ कष्ट नै छैन, जहाँ आनन्दै आनन्द छ, खुसी नै खुसी छ, त्यहाँ ठाउँ चाहिँ उहाँले लान चाहिँ चाहनुहुन्छ। अनि साथै अब के तपाईँ र म विश्वास गर्दछौँ? अनि के भन्नुभयो भनेपछि उहाँले, यदि मेरो बलिदानमाथि कसैले विश्वास गर्छ भने त्यसले चाहिँ सित्तैमा चाहिँ उद्धार, मुक्ति अनि पाप क्षमा पाउनेछ अनि मृत्युपछि चाहिँ अनन्त जीवन पाउनेछ। तपाईँ र मलाई थाहा छ कि आज संसारमा हामीले देखेको भनेको चाहिँ म एक दिन मर्छु अनि संसार छोड्छु अनि म चिहानमा मेरो जीवन सकिन्छ। तर येशूले भन्नुभयो त्यति मात्र होइन, तर चिहानपछि पनि तिमीहरूको लागि एउटा जीवनले पर्खिरहेको छ अनि त्यो जीवनको लागि चाहिँ म बताउन आएको हुँ। अनि त्यो जीवन पाउनको लागि चाहिँ तिमीहरूले मलाई विश्वास गर्नुपर्छ भनेर त्यो जिउँदो आशा चाहिँ उहाँले दिनुभयो कि तपाईँ र म चाहिँ साँच्चै नै मृत्युपछिको जीवनलाई पाउनको लागि, जहाँ मृत्यु छैन, दुःख छैन, चिन्ता छैन, फिक्री छैन, त्यो पाउनलाई के तपाईँ र म चाहिँ येशूलाई विश्वास गर्न तयार छौँ त? विश्वास गर्छौँ भने विश्वास गर्नलाई के गर्नुपर्ने हुन्छ भनेपछि आफ्नो पापलाई स्वीकार गर्नुपर्ने हुन्छ। मैले जानेर अनजानमा गरेको गल्ती भुलहरूलाई क्षमा दिनुहोस् भने जब हामी स्वीकार गर्दछौँ उहाँले क्षमा गरिदिनुहुन्छ। त्यसपछि बाइबल अध्ययन गर्ने अझै राम्रोसँग बुझ्नको लागि साँच्चै यो सारा संसार कसले बनाउनु भएको, किन मानिस जन्मिन्छ, किन मर्छ, मरेपछि के हुन्छ अझै थाहा पाउनको लागि यो वचनलाई पढ्ने अनि साथै चाहिँ सबैसँग मिलेर बस्ने, हरेकसँग एक समान अनि सबैलाई प्रेम गर्ने अनि आफूले सित्तैमा पाएको जीवन चाहिँ अरूलाई पनि के गर्ने, सुम्पिदिने। आमेन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यदि विश्वास गर्न चाहनुहुन्छ भने सित्तैको उद्धार र मुक्ति पाउन चाहनुहुन्छ भने, आफूलाई बनाउने ईश्वरसँग मिल्न चाहनुहुन्छ भने, आफूलाई बनाउने ईश्वर कहाँ आउन चाहनुहुन्छ भने माध्यम ईश्वरले भन्नुभयो, त्यो माध्यम म हुँ। ईश्वरसँग मिलाउनको लागि माध्यम बनेर म आएको छु, त्यो बाटो म हुँ। मलाई विश्वास गरियो भने तिमी त्यहाँ जान सक्छौ, मलाई विश्वास गर्यो भने तिमी चाहिँ उहाँको छोराछोरी हुन पाउनेछौ भने त्यसरी बताउनु भयो। के तपाईँ चाहिँ तपाईँलाई बनाउने ईश्वरको छोराछोरी बन्न चाहनुहुन्छ? के तपाईँ चाहिँ सित्तैमा उद्धार मुक्ति अनि पाप क्षमा पाउन चाहनुहुन्छ? त्यो चाहिँ निर्णय गर्नुहोला। मैले यति बताउन चाहन्छु। हुन्छ, परमेश्वर महिमा भएको होस्। तपाईँ घर गएर जो जसले चाहिँ येशूलाई विश्वास गर्नुभएको छैन त्यो व्यक्तिले चाहिँ सोच्नु होला, किनभने यो धर्मको कुरा होइन। म भन्ने गर्छु, यो धर्म न त यो कुनै पनि धर्मको कुरा होइन, यो चाहिँ ईश्वर र मानिस बिचको सम्बन्धको कुरा हो। ईश्वर र मानिस बिच चाहिँ सम्बन्ध कसरी जोड्न सक्छौँ भन्ने कुरा हो, अनि उद्धार र मुक्ति कसरी पाउन सक्छ सित्तैमा त्यो कुरा हो, र अनन्त जीवन कसरी पाउन सक्छौँ भन्ने कुरा हो। संसारमा योग्य कोही पनि छैन अनन्त जीवन दिनको लागि, पाप क्षमा दिन येशू मात्रै हुनुहुन्छ। यो कुरा चाहिँ तपाईँहरूको अगाडि चाहिँ हामीले राखेका छौँ अनि मैले राखेको छु। म ढुक्क भएको छु अब, किन भनेपछि म चाहिँ ऋणी थिएँ। उहाँले चाहिँ यो कुरा सारा संसारमा गएर बता भनेको कारणले गर्दा तपाईँहरूले बताउन पाएको थिएन, आज बताएँ, म ढुक्क भएँ। किनभने मैले जे कुरा सत्य थियो त्यो कुरा मैले तपाईँहरूको अगाडि राखिदिएको छु। अब विश्वास गर्नु नगर्नु चाहिँ तपाईँ र मेरो हातको कुरा हो। तर भोलिको दिनमा मैले सुनेको थिएन, मैले थाहा पाएको थिएन भनेर भन्न पाउनु हुने थिएन, हुन्न पनि। किनभने चाहिँ उद्धारको दिन आज नै हो, ग्रहणको दिन आज नै हो। आज तिमीले चाहिँ ग्रहण गरिमा मुक्तिको दिनमा म तिमीलाई सहायता गर्नेछु भन्ने उहाँले बताउनु भएको छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यो गर्न सक्नुहुन्छ। अनि यदि विश्वास गर्ने हुनुहुन्छ भने अहिले हाम्रो होइन बुवालाई चाहिँ भन्नु होला, यदि तपाईँ सित्तैमा उद्धार मुक्ति पाउन चाहनुहुन्छ भने, तपाईँलाई बनाउने ईश्वर कहाँ आउन चाहनुहुन्छ, उहाँलाई तपाईँले धेरै प्रेम गर्नुहुन्छ, तपाईँले धेरै वास्ता गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ, तपाईँलाई धेरै माया गर्नुहुन्छ, उहाँले जस्तो प्रेम तपाईँले संसारमा कसैले पनि गर्दैन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँहरूको बिचमा चाहिँ त्यो प्रेमलाई लिएर चाहिँ आएको। त्यस कारण यदि विश्वास गर्न चाहनुहुन्छ भने, तपाईँ फेरि पनि फर्किन चाहनुहुन्छ भने हाम्रो बुवालाई भन्नु होला अहिले, अनि त्यसपछि तपाईँ गर्न सक्नु। किनभने हामीलाई थाहा छैन कहिले कुन समयमा हामी मर्छौँ, हामी थाहा छैन। तर येशूलाई विश्वास गर्न निश्चित हुन्छ, म मरेँ भने पनि एक दिन मैले विश्वास गरेको येशूलाई भेट्न जान्छु, जहाँ मृत्यु छैन, दुःख चिन्ता फिक्री छैन, त्यो ठाउँमा चाहिँ जानेछु भने ढुक्कता हुँदछ। आज मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँ मरेपछि कहाँ जानुहुन्छ भने के भन्नुहुन्छ? थाहा छ मरेपछि कहाँ जानुहुन्छ? तर तपाईँले मलाई प्रश्न गर्नुभयो भने म चाहिँ भन्न सक्छु, म मरेँ भने मैले विश्वास गरेको येशूलाई भेट्न जान्छु, अनि जहाँ चाहिँ मृत्यु हुने छैन, दुःख हुने छैन, चिन्ता हुने छैन, फिक्री हुने छैन, जहाँ चाहिँ आनन्दै आनन्द हुनेछ, त्यो ठाउँमा चाहिँ म जानेछु। के तपाईँ पनि जान चाहनुहुन्छ? त्यो गर्नुहोला। हुन्छ, परमेश्वरको महिमा भएको होस्। हुन्छ, म यहाँहरूको लागि छोटो प्रार्थना गर्नेछु, अनि त्यसपछि हामी हुन्छ। ए हजुर, तपाईँको यहाँ छोराछोरी जो जसले आउनुभएको छ उहाँको लागि प्रार्थना गर्छु। आज जुन तपाईँको सुसमाचार बताएको छु, साँच्चै नै परमेश्वर बुवा, येशूमा मात्र पाप क्षमा छ, येशूमा मात्र उद्धार छ, येशूमा मात्र मुक्ति छ, येशूमा मात्र अनन्त जीवन छ। अनि येशूलाई विश्वास गरेपछि कहिल्यै पनि नमर्ने, सधैँभरि रहिरहने जीवन हामी पाउँछौँ। अनि यो संसारपछिको जीवनले पर्खिरहेछ अनि हामी त्यहाँ जानेछौँ भन्ने कुरा आज जुन सुन्नुभएको छ त्यो कुरोलाई याद गरिरहन सक्नुभएको होस्। अनि साँच्चै नै तपाईँको प्रेमलाई बुझ्न सक्नुभएको होस् भन्दै तपाईँलाई प्रार्थना गर्दछु र धन्यवाद दिँदै सबै आदर अनि महिमा प्रशंसा तपाईँलाई येशू प्रभुको नाममा, आमेन।